जहिले पनि हेर्छौ त कोल्टिना, के छ खबर?
ए मेरो सोल्टिना।
ट्याक्कै परे हेरे मुडमा बसेको सोल्टिना।
हे घुम्या होला 74 अञ्चल, 74 अञ्चल, मान्छे तिमी के साह्रो चञ्चल, माया पानको पात।
तिम्रो टुरुप यो मनमा, यो ट्याटुले के यो मनमा लेखाउँ कि, यो मनमा लेखाउँ कि चञ्चलले भन्दा नि अरू अरू रूप झन् मस्तै माथि देखाउँ कि माया पानको पात।
ट्याटु हेरौँ न त। साँच्चै तिमी मायामा फस्छौ त, सुन मायामा फस्छौ त, मेरै अनुहार हेरेर बस्छौ त, माया पानको पात।
बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन, नआऊ मेरो समूह तिमी, नआऊ मेरो समूह तिमी, मैले छोएको पानी चल्दैन।
बबुलाई चिन्नुहुन्छ?
हजुर नचिनी त मेरो साथी हो। हे पहिला जस्तो छैन म हेर न, छैन म हेर न, बरु मलाई मायाले बेर न, मैसँग मन खोल मायाले, मरिलानु के छ र जीवन हाँसी हाँसी बोल मायाले। परे नि कान्छी हो रोल्पाली थिटो, जहिले पनि सोझो थानी मलाई जिस्कानी, अरे देउन कान्छी एकचोटि मलाई किस्कानी, सिधा चुमा खिल जस्तो तिख्रेको, अरे कानी सुन थिए कति बिग्रिएको, मलाई लत बनाउँथे भट्टी किसाउनीले, एकदमै चर्चित थिएँ म पिउने बानीले।
नमस्कार, फिल्मी बज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई न्यानो स्वागत छ। अनु आएको छु, अनुको साथमा सबैले नाम थाहा पाएर भन्नुभएको अरे होइन। मैले उहाँलाई सोधेको थिएँ किन तपाईँलाई रोल्पाली दाई भन्नुहुन्छ भनेर। सबैको रोल्पाली दाई खिम मगर यतिखेर हाम्रो साथमा हुनुहुन्छ। निकै नै हुन्छ नि पछिल्लो समय उहाँलाई किङ अफ कमेडी पनि भन्न थाल्नु भएको छ। धेरैजनाले एकदमै हँसाउनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ। तपाईँ हाँस्न चाहनुहुन्छ भने एकैछिन हामी सँगै रहनुहोला। स्वागत छ खिमजी।
हजुर नमस्कार।
रोल्पाली दाई मेरो पनि दाई। अब
कहाँ तपाईँ त भन्ने रे अझ?
दाई नभन्नु,
अह मेरो त बहिनी धेरै छन् भन्ने रे क्या।
कस्तो मलाई तपाईँले हाँसो देखेर ट्रुली भन्नुपर्दा त बाख्रा करा जस्तो लाग्यो।
साँच्चै हो र?
के भन्छ तपाईँ
हाँसो लागेको त के हो, यस्तै राम्रो छ भन्छन्, त्यही हो।
रोल्पाको मान्छेहरू एकदम फेमस, एकदम कमेडियन बन्न थालेका छन्।
खै के भयो, म त कमेडी म त सिङ्गर पो बन्ने भने हो त कमेडी कहाँ भन्नु, मान्छेले कमेडी कमेडी भनेर कमेडीतिर जानुपर्छ जस्तो लागिरहेको छ अब भनेर।
तपाईँ सिङ्गर बन्छु भनेर आएको होइन, तपाईँलाई त कमेडीतिर ढालिदियो भनेपछि
हजुर हजुर त्यस्तो होइन, त्यस्तो ढाल्नु होइन, म कतातिर मिहिनेत गरेको छु मलाई थाहा छ त, उतातिर मिहिनेत यो दिन दिनमा हाँसन्न अब किन यस्तो भन्नुभयो तपाईँले भन्ने मेरो मन दुख्यो अरे।
मन दुखेर ल्यायो।
हजुर ल्या होइन क्या। हजुर
ओके, एउटा गीत सुनाउँ न त सुरुवात। तपाईँको प्यासन, तपाईँलाई मनपर्ने क्षेत्र होइन, तपाईँलाई हुन्छ नि खुसी लाग्ने गाउँदाखेरि।
हजुर हजुर एउटा म शान्तिश्री परियारको गीत गाउँछु है, सिधै सिधै फेरि यस्तै फेरि भन्ने अरे। हजुर हजुर
शान्तिश्री परियारको लेडिजको गीत गाउनुहुन्छ।
लेडिज भए पनि जेन्ट्स भए पनि एउटै हो नि।
ओके,
ल हे पहिला जस्तो छैन म हेर न, छैन म हेर न, बरु मलाई मायाले बेर न, मैसँग मन खोल मायाले, मरिलानु के छ र जीवन हाँसी हाँसी बोल मायाले। म किन भन्छु फेरि धेरै भन्दैन भनेर।
हाँसी हाँसी बोल मायाले।
अँ के जिन्दगीमा
कतिको हाँसेर बोल्छन् मायाहरूले तपाईँसँग?
हाँसेर बोल्दैनन्, रिसेर भरि बोल्छन् भन्ने अरे क्या।
कति छन् त्यो मायाले घेर्ने खालका?
मायालुहरू एउटा छैनन् भन्नु नमिल्ने भन्ने अरे।
भरे तपाईँ फेरि होइन इन्टरभ्यू सकेपछि चाहिँ फोन आएर ए पख भनेर फेरि धम्की आउन सक्ला होइन।
अँ होइन त्यस्तो छैन, साँच्चीमा भन्ने भने मायालु छ एउटा मात्र छ।
त्यस्तो झुट चाहिँ नबोल्नुहोस् ल। एउटा छ।
हजुर
ओके ल ठिक छ, सबैले भनेर सम्झिरहलान्। ओके, तपाईँ कमेडी गर्न पनि एकदमै धेरै पछिल्लो समय कमेडी पनि गर्नुहुन्छ भनेर धेरैले एकदम हाँसोको किङ भन्न थालिसक्नु भएको छ होइन, कस्तो लाग्छ यो सुन्दा?
को को होइन। हजुर ओहो यस्तो भन्नुभएको छ र?
यो सुन्दा के गर्नु, अलिकति नाच्नु उफ्रेर नाच्नु मन छ, तर के गर्ने यहाँ नाच्नु मिल्दैन, त्यस्तो गर्नु
नाच्नु मिल्छ, हाम्रो ठाउँ पनि छ, लाज लाग्छ।
म त लाजो मान्छु कि फेरि। हजुर।
तपाईँलाई कमेडी च्याम्पियनमा जान कतिको मन छ? सबैले हँसाउँछ हँसाउँछ भन्दा भन्दै
मन भन्दा नि अब त्यहाँ त नजाने, किनकि मेरो जिन्दगीमा भनेको म गीतमा अगाडि बढ्न चाहन्छु होइन।
नजाने? अह अह नेपाल आइडल जानुहुन्छ?
यो त चलिरहेको छ होइन, यो त मेरो के हो, नेपाल आइडल खै भ्याउन सक्दैन जस्तो लाग्छ।
फुर्सदै छैन कि क्या?
होइन, भ्याउने भन्नाले कि आवाजले भ्याउँदैन जस्तो लाग्छ।
एहे, आवाजले भ्याउँदैन।
हजुर।
अनि कसरी गायक बन्नुहुन्छ त आवाजले नभएपछि?
अब कोसिस गर्दै या सिक्दै जाने हो नि, त्यही भएर त्यहाँ।
सिक्दै हुनुहुन्छ।
हजुर हजुर
यो कसरी तपाईँलाई कसरी मान्छेहरूले क्याच गरे, कसरी तपाईँ भाइरल हुनुभयो थाहा छ? के कुराले तपाईँलाई भाइरल गरायो?
हजुर। यो फर्स्टको भिडियो छ होइन,
अह
त्यसमा चाहिँ अब कुरा त्यस्तै गरेको थियो, त्यो कुरा पनि त्यस्तै गरिरहेको थियो, अनि गीत पनि त्यस्तै राम्रो थियो होइन।
अह
त्यही हिसाबले अब त्यहाँबाट भाइरल भिडियो सब थाहै भएन मलाई त।
थाहै भएन। कतिखेर थाहा पाउनुभयो तपाईँले भाइरल भएको कुरा चाहिँ?
म त काम गर्दाखेरि अब मलाई पनि अब लाग्न लाग्यो, एक दुई हप्तापछि नै थाहा लाग्यो मलाई।
अह
ठिकै ठिकै भाइरल भन्नाले पनि भाइरल नभनौँ होइन, लास्ट त्यहाँ राम्रो थियो, अब भ्युज पनि ठिक ठिकै थियो।
अह अह कसको कमेडी गर्नु सक्नुहुन्छ?
म त कमेडी कसै गर्नु सक्दैन, आफ्नै स्टाइल हो होइन।
ओके, जाओस् न तपाईँको स्टाइलमा।
म त्यस्तो कमेडी गर्नु, म त पुरो सोधेर मात्रै कुरा गर्ने, त्यस्तो गर्नु सक्दिनँ म। यो त भन्ने या फेरि कमेडी हँसाउने।
तपाईँको रोल्पाकै एउटा ऊ हुनुहुन्छ नि, खगपुला चिन्नुहुन्छ?
हजुर, नचिने त मेरो साथी हो भन्न नमिल्ने, तर टाढाको मान्छे त टाढा हुनुहुन्छ हो, अलिक टाढा घर उहाँ घर मेरो।
के लाग्छ उहाँले फर्स्ट पोजिसन ल्याउँछ जस्तो लाग्छ लाग्दैन?
100% लिनुहुन्छ उहाँले, किनकि उहाँको चाहिँ यसो हेरेर सबैभन्दा राम्रो छ नि त, राम्रो छ कमेडी भन्दा नि अब साथ सपोर्ट धेरै राम्रो छ नि त।
अह
मैले देखेँ हिसाबसँग मैले धेरै घुमेँ होइन।
साथ सपोर्ट। अह तपाईँलाई को हुन्छ जस्तो लाग्छ, खगपु अथवा सुमन हुनुहुन्छ कि हाम्रो केसी?
खबुबुलै जित्नुहुन्छ, किनकि एकतर्फ जस्तो भयो कि खबुबुको बलिङ जस्तो हेरेकोले मैले धेरै ठाउँमा देखेँ होइन, पुरा मान्छेको धेरै जस्तो मान्छेको अरू अरू नाम त मैले यति देखेको छैन जति खबुको नाम देखेँ होइन, हेल्प गर्नेमा।
खगपु हुन्छ, सुमन हुनुहुन्छ, त्यसै गरी हिमेश हुनुहुन्छ, तिनजना हुनुहुन्छ होइन?
हजुर। तर हजुर हजुर
तिनैजना उत्तिकै दमदार दमदार हुनुहुन्छ, कोही भन्दा कोही कम हुनुहुन्न हुन चाहिँ।
हुन्न, तर चाहिँ साथ चाहिँ धेरै जस्तो मैले उसको हेरेँ होइन, र राम्रो अब कसले जित्छ कसले जित्दैन त्यो अब भनेर कसलाई मैले भने अब तैँले जित्छस् भने हुन्न, त्यस्तो होइन, कुरा त्यस्तो हुन्छ भनेर क्या अब।
अह अह एउटा गीत जाओस् न तपाईँको।
हो
हो, कस्तो मिठो स्वर छ तपाईँको।
अब हो र यसो नभनिदिनु न, फेरि अर्को के हुन्छ भनेर। गाहिने दाजैले सारङ्गी रेत्दामा, गाहिने दाजैले सारङ्गी रेत्दामा, ढुकढुकी मेरो बर्छानी हेसाइले तिमीलाई देख्दामा, ढुकढुकी मेरो बर्छानी हेसाइले तिमीलाई देख्दामा।
कुन क्षेत्रमा जान्छु जस्तो लाग्छ? लोकदोहोरी, आधुनिक गीत, पप गीत, के गाउँछु जस्तो लाग्छ तपाईँलाई?
म त ऱ्यापमा जानु भनेको भनेर।
ऱ्याप क्षेत्रमा जाने भन्नुभएको। ओके, एउटा जाओस् न त ऱ्याप, म पनि हान्छु ल, म पनि दिन्छु।
अब मैले आफू लेखाएको गीत दिनुहुन्छ या दिनु होला, म मेरो आफू लेखाएको ऱ्याप होइन, यो सुन्न चाहन्छु भन्ने अरे क्या, किन अब अरू कपी गर्ने भन्ने अरे अझ ठुलो हुन्छ।
या या अह स्योर हो हो। एकचोटि हाँसिदिनु न मजाले।
हाँस्दैन, म त कहिले कहिले मात्र हान्छ क्या। किम गर्थी नाम मेरो, अलि कालो अलि गोरो मगरको छोरो, आँखा मेरो चिम्से चिम्से नाक्छु मेरो थेप्चे थेप्चे, गाउँको केटा लगाउँछु चप्पल, काम मेरो ढुङ्गा फोर्ने हातमा झप्पल, काम मेरो ढुङ्गा फोर्ने हातमा चप्पल, बोल्छु म मिठो बोल्दिनँ तिठो, परे नि कान्छी हो रोल्पाली ठिटो, परे नि कान्छी हो रोल्पाली ठिटो, जहिले पनि सोझो थानी मलाई जिस्कानी, अरे देउन कान्छी एकचोटि मलाई किस्कानी, सिधा छु म खिल जस्तो तिख्रेको, अरे कानी सुन थिए कति बिग्रेको, मलाई लत बनाउँथे भट्टी किसाउनीले, एकदमै चर्चित थिएँ म पिउने बानीले, त्यही भएर छोडेको यार दिलकी रानीले भनेर क्या।
आम्मामा, आफ्नै कथा हो?
कथा भन्नाले यस्तै लेखाएको मैले आफै आफू लेखेको।
आफ्नै हो? कति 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 कुरा मिल्छ यसमा, कति पर्सेन्ट?
यसमा चाहिँ मिल्छ नि, रक्सी खाने मिल्छ, अरू पनि मिल्छ भन्न नमिल्ने भनेर
रक्सी खाने मिल्छ। अनि किस गर्न देऊ भन्नुभएको थियो होइन, छोडेर गई रक्सी खाएकै बानीले भन्नुभएको थियो होइन, अनि ढुङ्गा फोडेको कुरा गरिरहनु भएको थियो।
होइन। यो किस भन्ने चिज त मलाई कहिले ध्यान छैनन् त्यो त। अब काम गर्दाखेरि अब यसो जिन्दगीमा त्यही हिसाबले मैले बनाएको होइन, अलिक कमेडी पनि छ त्यति बेला लेखाएको, लेख्नु त खै कहाँ लेखाएको छु, लेख्नु त लेखाएको।
अह अह यस्तो गीत आफै लेख्नुभएको यो चाहिँ?
हजुर, मैले आफै लेखेको गीत हो।
अर्को पनि सुनौँ न, तपाईँको गीतै राम्रो लाग्यो मलाई, कुराकानी भन्दा गीतै सुनौँ जस्तो लाग्यो।
हो, गीत गाउने कि गीत गाउँछु होइन, के गीत गाउने होला त, मैले बिर्सेको गीत भने।
बिरानो यो मन्दिरमा बिना बिरा
यहाँ छेउछेउमा साथीहरू भएर तपाईँलाई हँसाइरहनु भएको छ होइन?
साइज लाग्छ। बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन, नआऊ मेरो समूह तिमी, नआऊ मेरो समूह तिमी, मैले छोएको पानी चल्दैन। बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन, नआऊ मेरो समूह तिमी, नआऊ मेरो समूह तिमी, मैले छोएको पानी चल्दैन। अलि छिटो गाइदिएको छु, दुःख नमान्नु होला।
अह, रिमिक्स गर्नु होला जस्तो लाग्यो मलाई यस कुमारको गीतलाई।
अब के गर्ने, सबैमा रिमिक्स गर्ने भनेको अब हाँसोमा रिमिक्स, गीतमा रिमिक्स, ऱ्याप सब मिलाएर
अह, एकचोटि हाँस्नु न, तपाईँले हाँसेको खुबै मन पऱ्यो मलाई।
यस्तो गरेर भनेर नहाँस्न म के फेरि मस्तै हाँस्छ भन्छन् मान्छेले, फेरि अलिक मन दुख्छ भनेर फेरि।
नहाँस्ने है? कसको मन दुख्छ तपाईँले हाँस्दा?
हजुर मेरो मन दुख्छ नि भन्ने
तपाईँले हाँस्दा कसको मन दुख्छ र? तपाईँको मन दुख्छ। काठमाडौँमा के गरिरहनु भएको छ अहिले? रोल्पादेखि आउनुभएको ठिटो, रोल्पाली ठिटो।
के गर्नु हो, जमानामा ठुन्ची बोक्थेँ, अहिले के गरेको छुइनँ, बसेको छु भन्ने अरे।
थुम्सी बोक्ने भने?
डोका डोका बोक्ने डोका।
ए ए अह, मेरो चाहिँ तराईतिर हो, थुम्सा भन्दैन डोको भन्छ होइन, त्यो हुनाले त्यो थाहा नभएको होला।
तपाईँ घर कहाँ हो र? म तपाईँबाट ए डोको, ए तपाईँ घर तराई हो?
तराई हो।
ए कस्तो राम्रो लाग्नुहुन्छ तपाईँ त, यति राम्रो बोल्नुहुन्छ, के छ त हालखबर सन्चै हुनुहुन्छ भनेर क्या उल्टा मैले लिएर।
ए बा, यो बहिनीलाई देखेर एउटा डाइलग जाओस् न। यो बहिनीलाई यति राम्रो बहिनी अगाडि छ, हँसाएको हँसाइ अघि नैदेखि तपाईँलाई गीत गाउनु नदी नदी हँसाउने नि उयो।
हे कति राम्रो रहेछौ त ए नानी, रहेछौ त ए नानी, किन होला यो मनले चाहने, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
छिनैमा
पहिलो दिन त हो नि होइन, किन हेर्नु न कस्तो बिग्रिनु।
हेर्नु मस्केको, तपाईँलाई हेर्नु कस्तो छड्के नजरले हेरेको।
मस्की मस्किन नहेर मलाई भन्ने रहेछ।
उसले छड्के नजरले हेर्दाखेरि घायल हुनुभएको छैन।
त्यही त। छड्के नजर लगाउँछौ के साइनोले बोलाउ भन्ने क्या फेरि।
के सानोले बोलाउनुहुन्छ यो बहिनीलाई भन्नु त? हेर्नु रातो रातो गालो बनाइसक्यो लाजले।
के भन्ने साँच्चै हो क्या? होइन त्यो त लाली लगाए जस्तो लाग्छ मलाई।
हो
गालामा लाली लगाउँछन् त।
के भनी बोलाउँ भनेपछि सोल्टिना भनेर बोलाउनु मन छ।
जाओस् न गीत मार्फतै।
हे जहिले पनि हेर्छौ त कोल्टिना, के छ खबर?
ए मेरो सोल्टिना
ट्याक्कै परे मुटुमा बस्याएको सोल्टिना पानको पान
रिप्लाई दिउँ, रिप्लाई दिउँ।
माया तिमीलाई सम्झन्छु दिनको रात।
दिउँ न रातमा स्याङ्दी सलल।
जान्छ तिम्रो पनि दाइ?
पक्कै पनि। हे घुम्या होला 74 अञ्चल, 74 अञ्चल, मान्छे तिमी के साह्रो चञ्चल, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, रोल्पाली दाइलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
आहा, जाओस् त।
ए तिम्रो टोरुप तिम्रो टुरुप यो मनमा, यो ट्याटुले के यो मनमा लेखाउँ कि, यो मनमा लेखाउँ कि चञ्चलले भन्दा नि अरू अरू रूप झन् मस्तै माथि देखाउँ कि माया पानको पात, माया तिमीलाई
फेरि ट्याटु हेरौँ न त।
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
सम्झन्छु दिनको रात मस्याङ्दी सलल।
आहा
साँच्चै तिमी मायामा फस्छौ त सुन, मायामा फस्छौ त, मेरै अनुहार हेरेर बस्छौ त, माया पानको पात, रोल्पाली दाइलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
आहा
हे सबले भन्छन्, सबले भन्छन् घरमा धन लाग्यो, घरमा पैसा के धन लाग्यो, यो रूप हेर्दा यसरी समातेर मै खान मन लाग्यो माया पानको पात।
आहा, के भन्छौ तिमीलाई मै खान मन लाग्यो।
कम्मरमाथि पटुकी कस भो सुन, पटुकी कस भो, सबैजना छन् यहाँ चुप लागि बस भो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
एक्लै पाए चाहिँ दिने रहेछ।
खै त्यसै लागेको छ कि जाने हो र भनेर के त होइन। रुकुन मलाई।
जाओस् न एउटा काउन्टर।
हे एक्लै एक्लै कहिले म हाँस्दैन, कहिले म हाँस्दैन, तिमी बिना बाँच्न नि सक्दैन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्दी सलल।
हे कालो कपाल रातो मेहेन्दी हाल भो सुन, रातो मेहेन्दी हाल भो, त्यसो भए जागिर खाऊ अनि मलाई मजाले पाल भो, माया पानको पात रोल्पाली दाइकै सम्झना दिनको रात मर्स्याङ्दी सलल।
ल कडा आयो है, अब जागिर खानुपर्ने भयो।
बाँच्न सक्दिनँ भनेपछि त
अब के के बोकेर पाल्न सकेला जस्तो लागेन, के अरे डोका बोकेर ठुम्का कि
हे दोहोरी गीत गान तिमीसँग आइया छ, तिमीसँग आइया छ, तिमी जस्तै केटी जागिर खाने केटी के मलाई पनि चाहिया छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्दी सलल।
तिम्रै कमाइले पाल्ने रे त।
गाह्रो पऱ्यो त। साँच्चै माया मैसँग लाउँछौ त, अब मैसँग लाउँछौ त, घरमा माग्न के भनी आउँछौ त, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
हे मन परे घरमा जानी हो, घरमा जानी हो, मागी लाने नदिए आफ्नै बोकी हिँड्ती मेरै हो भने दुग्रिनी हो।
दुग्रिने हो।
पर्ख पर्ख भनेर पर्खाउँछन् सुन भनेर पर्खाउँछन्, कडा छन् बाउ त्यसो गर्दा थर्काउँछन्, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
हे हिँड्दाखेरि बाटोमा छाटेला, बरु खुट्टा भाँचे है भाँचेला, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्दी सलल।
ओके, खुट्टा भाँच्न तयार हुनुहुन्छ
अरे भाँचे भाँचे झाके झाकेला त के ठुलो कुरा भयो त।
है, केटी पायो भने छोड्नुहुन्न।
दुईवटा फेरि खुट्टा भाँचेला फेरि नहेर्ला नि फेरि,
खुट्टा भाँच्यो
त्यस्तो होइन नि फेरि मलाई खुट्टा तिमीलाई खुट्टै भाँच मागाने पछि तिमीले छोडी जाने। हो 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 कसको लाग्यो अर्को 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 लाग्यो मलाई
डर लाग्यो अब चाहिँ।
हो डर लाग्यो।
कतिको रमाइलो लाग्यो दोहोरी खेल्दाखेरि?
एकदम रमाइलो, म च्याप्पै सामान जस्तो रङ्ग लाग्यो।
हाम्रो अफिस आएर हाम्रो कमल सरगमले मार्नुहुन्छ है त्यस्तो गर्नुभयो भने चाहिँ।
अरे म त मजा गरेँ फेरि, दुःख नमान्नु होला बहिनी भनेर लास्टमा।
लास्टमा बहिनी भएपछि होस् ठाउँमा आउनुभयो होइन।
अब ठाउँमा आउनु पऱ्यो नि बिचरा होइन, फेरि मन दुख्ला नि क्या, मजाक गरेँ फेरि त्यस्तो होइन फेरि।
भारी बोक्दाखेरिको त्यो पीडा सुनाउनु न।
अह म सुनान्न, म त सुधार्न भनेर क्या आज।
अझ यो ट्याटुहरू खोप्नु भएको रहेछ टन्नै।
अरे जमानामा अलि थिएँ नि के होइन त्यो स्टाइल हो भनेर क्या
यहाँ के गरी चोट लाग्यो आँखामा? स्टार्ट
होइन। यो
लडेर
लोडे होइन आइज त भने झाक्के झाकेला भन्दाखेरि यहाँ लागेको छ कि चोट लागेको छ।
फाइट। तपाईँलाई धेरै दर्शक श्रोताहरूले मन पराउनुहुन्छ होइन, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
हजुर
तपाईँले बोलेको कुरा, तपाईँले गरेको त्यो एक्टिभिटिजहरू होइन, धेरैले मन पराउनुहुन्छ।
के भन्नु, हजुर हजुर एकदम राम्रो छ केटा, गर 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 एकदम रमाइलो लाग्छ, त्यो त नछुटाइ नछुटाइ हेर्छौँ भन्नुहुन्छ होइन जहिले पनि।
आहा, त्यस्तो सुन्दाखेरि कस्तो फिल हुन्छ?
त्यही अब 7 दिन भएको छ। ओहो हो हो कस्तो हुन्छ कस्तो म भन्नै सकेको छुइनँ भनेर
भन्नै सक्नुहुन्न।
भन्नै सक्दिनँ कि यति।
ओके ओके, अब धेरैजना यस्तो प्रतिभावान व्यक्तिहरू पनि हुनुहुन्छ है, जो कोही आफ्नो प्रतिभा आफैसँग राखिरहनु भएको छ, उजागर गर्न पाउने त्यो प्लेटफर्म पनि पाइ, कतिजनाले प्रतिभा भएर पनि प्लेटफर्म पाउँदाखेरि पनि त्यो हुन्छ नि भने जस्तो सफलता पाउनुहुन्न।
हजुर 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 हजुर
तपाईँले छोटो समयमा यति राम्रो दर्शक अनि श्रोताहरूको माया पाइरहनु भएको छ, के भन्नुहुन्छ?
हजुर के भन्ने अब I love you भन्नु पर्ने।
ल यस्तै छ, खुसी लागेछ।
तपाईँको प्रेमिकाले पनि हेर्दै हुनुहुन्छ होला, के भन्नुहुन्छ उहाँलाई?
खै अब के भन्ने त, हेरेको छौ कि छैनौ है भन्ने अरे, देखाएको छौ हेर भन्ने अरे, कसो गरेको छौ त सन्चै छौ भन्ने अरे। म त यस्तै गरेर भन्छु अब अरू भन्दिनँ।
आहा, यतिकै रमाइलो व्यक्ति हुनुहुन्छ।
हजुर
तपाईँले के सोच बनाउनु भएको छ भविष्यमा, के गर्छु, कसरी अगाडि बढ्छु भन्ने रहनु भएको छ?
खासमा भन्नुपर्दा यस्तो हो होइन, खासमा मैले सोचेको छु कि अब एउटा गायक मात्र होइन गायककार पनि बन्नु भन्ने मेरो सोच छ। अब त्यो बन्निन्छ कि बन्दैन, कारमा सुइँ घुम्ने भनेको एउटा केटी पछाडि यता केटी पछाडि के गर्ने हुन्ने हुन्न भनेर
त्यो कारमा चढ्नु होला। ए, दुईतिर केटी बसाएर कार हाँक्ने विचारमा हुनुहुन्छ। नयाँ कार सिर्जना गर्नुपर्छ दुईतिर राख्नलाई चाहिँ होइन, के अगाडि र पछाडि भए त ठिकै।
त्यो त यस्तै हो अब, कहाँबाट होला होइन, नहुने कुरा पनि भन्यो होला, तर मजाक जस्ट जोक हो यो चाहिँ। यसमा
रोल्पासम्म तपाईँले त्यो कारमा दुईवटा केटी नराखे पनि कार लाने त सपना चाहिँ पुरा होस्।
खै हुन्छ होला जिन कहाँ हुन्छ, म हुन्न अब जस्तो लाग्छ कहिले कहिले त, हुन्न होला जस्तो लाग्छ होइन, तर कुन दिन होला नहोला त्यो ठाउँमा छ हेर न।
सम्भव हुन्छ नि, भन्छ नि मान्छेले प्रयास गर्यो भने सँगसँगै कर्मसँगै होइन, भाग्यसँगै कर्म पनि गर्यो भने त्यो प्राप्ति हुन्छ भन्छन् मान्छेहरूले।
हजुर हजुर, अरू भन्दा नि यस्तो अब यो कुरा त सबै छोड्यौँ होइन, तर मेरो गीतमा चाहिँ दुनियाँलाई हल्लाउने मन छ कि कसम गर्दा।
एउटा जाओस् न दुनियाँ हल्लाउने गीत,
त्यस्तो छैन छैन, के सुनाउनु तपाईँलाई अब छैन छैन नि मेरो आफ्नो एल्बम होइन, तर अब ल्याउने छु अब त्यो अब अलिक गर्नु बाँकी छ।
एउटा जाओस् न। ल्याउँदै हुनुहुन्छ एल्बम, एउटा एल्बमको गीत जाओस् न तपाईँको पर्सनल।
छ छैन, मैले सिकेको पनि छुइनँ होइन, सब तयार छ, तर अब मैले टाइम पाएको छुइनँ। अब आज गएर गरौँला भनेको थिएँ, अब यहाँ पनि आज झन् यस्तै ढिलो भयो, अब भरे साँझतिर हुन्छ होला, भरे साँझतिर गएर फेरि कहिले जिन्दगीमा अर्कोचोटि मन पराइदिनु भने फेरि सुनाउँला नि त होइन।
ठिक छ ठिक छ, तपाईँको अर्को भेटमा फेरि सुनाउने भाग राख्नु भएको छ होइन।
अँ हो के हो नि त भनेर। हजुर हजुर
एउटा गीत जाओस् न, अरू कसैको भए पनि तपाईँको गीतै सुनाउनु भइरहेछ।
हो। कस्तो गीत सुनाउने हो त भन्ने अरे। सानो छु है।
Sure.
जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर, सागर पानी सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर। यस्तै गरेर मलाई माया गर्नु कहिले नसुकाउनु होला भन्न चाहन्छु। सानो सानो हो क्या, त्यो यत्रो पनि होइन पो।
Thank you so much.